साथीले भन्यो कि मेगा मोडलमा जान्छस् त भनेर भने, के हो त्यो भनेर भने सोधेँ होइन, कस्तो कस्तो हुन्छ त्यसमा नि सोधेँ कि।
This is a fashion-based reality show. This is a platform for young girls aspiring to be models.
Mega मोडलमा चाहिँ मलाई एकदम धेरै इन्ट्रेस्ट छ, किनकि रियालिटी सो हुनुको कारणले गर्दा पनि यो इमेज च्यानलले प्रड्युस गरिरहेको भएर होला।
को हुनुहुन्छ भित्र?
उहाँ चाहिँ मेरो आफ्नै बहिनी।
मसित मेरो ड्याडी नै आउनु भएको छ। मभन्दा धेरै एक्साइटेड त मेरो ड्याडी हुनुहुन्छ।
एकछिनपछि मेरो साथीको मेगा मोडल अडिसन छ हैन, अनि I hope हैन she is a good model of Nepal to be Nepal.
Welcome to Image Channel presents Joy Papaya Sun Mega Model Season 4, powered by NIC Asia. We are here at Itahari to find out if our contestants have got what it takes to be a mega model. Judging the contestants are two of the renowned personalities of fashion industry, fashion photographer Kishore Kayastha and fashion designer Beena Ghale. And we are here at Hotel Veranda, located at Central Plaza, Itahari, all excited for audition. Let's get started.
नमस्ते, मेरो नाम प्रतिभा चौधरी हो र म सुषमा गोदावरी कलेजमा अहिले प्लस टू पढ्दैछु। मेगा मोडल सिजन 4मा पार्टिसिपेट गर्दा म धेरै नै खुसी छु। बट मेरो फ्यामिलीले त्यति खासै मलाई सपोर्ट चाहिँ गर्नुहुन्न, किनभने मेरो सबै फ्यामिली ब्याकग्राउन्ड भनेको मेडिकल फिल्डमै छ, त्यही भएर त्यति खासै चाहिँ इन्ट्रेस्ट देखाउनुहुन्न। मेरो फ्यामिली सबै मेडिकल ब्याकग्राउन्डमै हुनुहुन्छ र मेरो फ्यामिलीले चाहनुहुन्छ कि म पनि मेडिकल फिल्डमै केही गरौँ भनेर, बट म चाहिँ मोडलिङ इन्डस्ट्रीमा जान चाहन्छु, किनभने म लाइफमा धेरै कुरा एचिभ गर्न चाहन्छु। फ्यामिलीले सपोर्ट नगरे पनि म मोडलिङ मेगा मोडलमा किन जान चाहन्छु भने, किनभने मलाई लाग्छ मेगा मोडल भनेको एउटा रियालिटी सो हो र यसले हामीलाई धेरै अपर्च्युनिटिजहरू आफ्नो फ्युचर बनाउनको लागि दिन्छ। जहाँसम्म मलाई लाग्छ मोडल बनेर त आउँदैन, मोडल बनाइन्छ भनेर। If model भयो भने आफ्नो करियर मोडलिङ इन्डस्ट्रीमा भयो भने आफ्नो करियर पनि बन्न सकिन्छ र आफ्नो फ्युचर सेक्योर गर्न सकिन्छ। Good evening ma'am, good evening sir.
Good evening, Pratibha.
Hello.
Hello.
So you're 19 years old, right?
Yes ma'am.
Modeling मा किन इन्ट्रेस्ट लाग्यो त?
किनभने म आफ्नो करियर भनेको मोडलिङमै बनाउन चाहन्छु, त्यही भएर ma'am.
So you feel like Mega Model is the right platform for you?
Yes ma'am, of course Mega Model is a, I think Mega Model provide me a great platform for my career.
So मलाई चाहिँ मन पर्यो है। तपाईँ
Thank you ma'am.
Your height is good, right? You have a beautiful face. एक राउन्ड त हामी लान सक्छौँ, तर तिमीलाई सेकेन्ड राउन्डमा कम्पिट गर्न गाह्रो हुनु पनि सक्छ, राइट?
लान सक्छौँ या।
सो त्यसको लागि तिमीले धेरै नै मिहिनेत गर्नुपर्छ।
Yes sir, of course I will.
For the first round will give a tickets, right?
yeah अलिकति अब सेकेन्ड राउन्डमा आउँदाखेरि चाहिँ अलिकति पर्फर्मेन्स चाहिँ बेटर गर्छ भनेर चाहिँ we hope है।
गर्नुपर्छ।
Yes sir, of course
हुन्छ,
Okay, come on, get this one.
I will.
congratulation.
Thank you.
Hello sir, hello ma'am.
Hi Sumina, how are you?
I'm good. And you?
I'm fine, thank you. पहिला मोडलिङ गर्नुभएको छ?
No.
छैन, but I really like your walk.
Thank you so much ma'am.
तिमीलाई मोडलिङ कतिको इन्ट्रेस्टेड छ
धेरै नै इन्ट्रेस्ट छ सर।
है? तिमीलाई फर्म भर्दा त थाहा छ नि, यसमा पोर्टफोलियो हाल्नुपर्छ, दुईवटा फोटो हाल्नुपर्छ, होइन? राइट?
हजुर, थाहा थिएन।
थाहा थियो? थाहा थिएन नि, फोटो त राखेको रहेछ त।
हजुर
तर तिमी मोडलिङमा इन्ट्रेस्टेड मान्छेले मोडलिङको फर्ममा निधारमा टिका लगाएको फोटो हालेको छ।
सर, अर्जेन्टमा हो यो, एकदम अर्जेन्टमा फर्म भरेको हो मैले।
It's look funny हो, तर जिन्दगीको करियर हुन्छ नि, this going be your career, right?
हजुर हजुर,
करियरलाई कहिले पनि हतारमा गर्नु हुँदैन।
You have to think properly, हुन्छ नि, एकदमै सम्झेर बुझेर होइन, you have to have a big plan, right? Drawback first नै मलाई पिक्चर्समा लाग्यो। As Bina says, your work is good, right? So I think you have a potential in a future for modeling.
Thank you.
I wish you very good luck, right?
Thank you so much.
If you're selected, you need to do a lot of hard work and you need to understand about modeling industry, okay? Thank you for coming.
Thank you so much, sir.
Hello and namaste.
Chiru, तिमीलाई मोडलिङमा एकदमै इन्ट्रेस्टेड जस्तो लाग्छ है।
Yes.
म तिमीलाई अघिदेखि देखिरहेको थिएँ, एकदम प्र्याक्टिस गरिरहेको थियौ। यो यहाँ जसरी प्र्याक्टिस गरिरहेको थियौ नि, तिमीले त्यो कुरा पहिला पनि गरिरहेको थियौ कि थिएनौ?
इभन पहिला त मैले गरेको होइन, तर फोटोसुटहरू चाहिँ यस्तो गरेको
You well look prepared, right? तिम्रो लुगा राम्रो छ, हिल लाएको छ, fine.
Yeah, I see the effort.
You look beautiful, right? But like I find it funny with bangles and watch and right? So सबै मिलेर पनि कहीँ कहीँ हुन्छ नि, you unknowingly you involve enroll on this project. I mean like modeling career.
Reason.
So select हुनुभयो भने will you give your 100%?
I will give my 100% if you will select me.
Bina, like for a first round, like we'll give her a yellow.
I think, yeah. Okay.
We'll give you one chance, right? And you need to prove yourself further. Okay? Come and get this one.
Yeah. अब म पनि मेरो बेस्ट दिनेछु। यदि मलाई सेलेक्ट अब अझै भोलि पनि हुनेछ यो अडिसनको, त्यो भोलि पनि सेलेक्ट गर्नुहुन्छ, अब त्यसमा पनि सेलेक्ट भयो भने I will do my best.
Hello ma'am, hello sir.
Hi Rusha. राम्रो रहेछ तपाईँको, you're confident. I like your walk. आज मैले धेरै भन्छु जस्तो लागिरहेछ because the girls are doing really good walks. So why Mega Model?
Thank you for your question, ma'am. Since modeling is my passion, अनि बच्चैदेखि नै I have always dreamed of being model. अनि नेपालमा पनि यति राम्रो रियालिटी सो, यति राम्रो प्लेटफर्म खुलिरहेछ since it is season 4. अनि I have followed season 1 and season 3. Season 2 चाहिँ मैले फलो गर्न पाएको थिएन, but I have always dreamed of being a model. अनि त्यसपछि it's a big platform र यसले मलाई एकदमै हेल्प गर्छ मेरो करियर वाइज पनि जस्तो लाग्यो। So I need to learn more.
I like your profile. I like your pictures.
Thank you, sir.
And let's not talk so much. Let's get it this one.
Audition दिनुभन्दा अगाडि चाहिँ I was very nervous अनि त्यसपछि भेरी एक्साइटेड पनि। त्यो फिलिङ्सले चाहिँ मेरो यो मनभित्र एकदम गुम्सिसकेको थियो। अनि त्यसपछि when I got selected अनि यो कार्ड पाइसकेपछि चाहिँ त्यो ब्रस्ट आउट भयो अनि I cried as I am very emotional person. तर यो खुसीको आँसु थियो। So finally I did it भन्ने खालेको भइरहेछ अनि घरमा गएर कतिखेर सुनाउनु जस्तो भइरहेछ।
Hi Deepa.
Hello, sir.
तिमीले फर्स्ट टाइम वक गरे हो?
Yes, sir. It's my first time.
अनि वक गर्दाखेरि क्यामेरामा हेर्दै वक गरिरहेको थियो because you want to be very popular in television हो?
Sorry?
टेलिभिजनमा एकदम देखिन मन लाग्छ हो तिमीलाई?
A little bit.
हो?
Yes.
तिमी वक गर्दाखेरि तिमी क्यामेरातिर हेर्दै थियौ नि त, होइन? एनिवे बिना,
Hi Dipa.
Hello, ma'am.
दाले भन्नु खोजे चाहिँ you should be facing the judges, not the camera.
Sorry for that.
तिमीले प्र्याक्टिस गरेको थियौ?
Yes.
I think Deepa, like Deepa, you need to learn more. अनि तिमीले अझ पनि प्र्याक्टिस गर्नुपर्छ होइन?
हजुर।
अनि तिमी डिसपोइन्ट हुनुपर्ने आवश्यक छैन। कुनै नि लाइफमा कुनै नि चिज इन्ट्रेस्ट छ भने तिमीले स्योर पाउँछ, तर त्यसको लागि अलिकति मिहिनेत चाहिँ चाहिन्छ।
Yeah, गऱ्यो भने चाहिँ we see potential in you.
तिमी yeah, you have that potential, right? So you need to do a little more hard work. अनि we'll see you next year.
Yeah,
Hi?
Thank you.
Thank you.
all the best.
Hello, नमस्ते। मेरो नाम सुस्मिता श्रेष्ठ हो। एन्ड मेरो फ्यामिली मेम्बर भनेको चाहिँ मम, ड्याड, म एन्ड सिस्टरहरू हुनुहुन्छ। They are already married, म मात्रै अहिले सिङ्गल। म चाहिँ एउटा ब्युटिसियन हो, तर मलाई यो मोडलिङ क्षेत्रमा जानुको इच्छुक भनेको चाहिँ मैले आफूले आफूलाई चिनाउनुको लागि हो। फर्स्ट अफ अल चाहिँ बच्चादेखि नै म चाहिँ यो मोडलिङ क्षेत्रमा छिर्ने इच्छा लागेको थियो र अहिले यो मेगा मोडल सिजन 4 को सो आएदेखि मलाई हाम्रो पुष्पक दादाले भन्नुभयो, अलिकति मोटिभेसन दिनुभयो, बहिनी तिमी चाहिँ छिर्नुपर्छ, अब हुनु त अब I don't know म कस्तो छु, बट you're perfect भनेर झन् हुन्छ नि एउटा मोटिभेट गरेर मलाई यहाँसम्म अब ल्याउनुको लागि चाहिँ मेरो एकदम पुष्पक दादाकै हात छ, उहाँले गरेर म यहाँसम्म आएको छु। मैले यो मेगा मोडललाई चाहिँ एउटा अपर्च्युनिटीको रूपमा लिएको छु। यो मेगा मोडलको लाइनमा छिरेर चाहिँ आफ्नो प्रोफेसन, आफ्नो करियर बनाउने सोचेको छु। हेलो, नमस्ते।
Hi Susmita, how are you?
I'm good.
Okay, is this your first time?
Yeah, this is my first time.
Currently चाहिँ तपाईँ ब्युटिसियन हो?
Yeah, I'm beautician.
Okay, so ब्युटिसियनबाट किन मोडलिङतिर त?
म यो मोडलिङ भन्नाले चाहिँ जस मैले आफूले आफूलाई एउटा चिनाउनुको लागि पनि आएको हो। ब्युटिसियन मात्रै नभएर मोडलिङ क्षेत्रमा पनि गएर आफूलाई चिनाउनुको चाहिँ मेरो एउटा करियर, मोडलिङ लाइनलाई करियर बनाउनु पनि र सोसाइटीमा देखाउनुको लागि पनि हो एक त मेरो।
सो फेमको लागि आउनुभएको यहाँ, मोडलिङको लागि होइन?
या, फिल्डको लागि आएको। या, हजुर।
Okay, Susmita, I think यो प्योरली मोडलिङ कनेक्टेड प्रोग्राम हो होइन? अनि यहाँ चाहिँ don't spend your time if you are not serious, right?
No, I'm serious about this modeling.
And try गर्ने होइन कि चुज गर्ने हो होइन? कुनै करियरलाई ट्राई कहिले पनि गर्नु, you better choose a career. I think you beautiful, you dashing, right? I think be what you are, be make beautician, and that's your life, and I'll see you next time.
Thank you. Yeah.
Thank you.
Hi Sunita, how are you?
Hello ma'am, I'm good.
So why modeling?
मेरो यो प्यासन हो, त्यही भएर।
के प्रिपेरेसन्स गर्नुभएको छ त? Not like just today, तर since you been so much interested in modeling, कस्तो खालको मेहनत, कस्तो खालको एफर्ट या कस्तो खालको ग्रुमिङ गर्दै हुनुहुन्छ त आफूलाई? प्रिपेरेसन कस्तो छ? नर्भस नहुनुहोस्, just breathe and answer.
कति बज्यो? घडी राम्रो छ तिम्रो।
हजुर,
कति बजेछ? 3 बजेछ।
3 बजेर 5 मिनट गयो।
तिमी नर्भस हुनु पर्दैन होइन? तिमीले कुनै नि कुरा इन्ट्रेस्ट भएकोमा
मेरो यो फर्स्ट टाइम भएर।
के छैन, there is always a first time है।
हजुर,
सो के मतलब कि कस्तो टाइपको होमवर्कहरू गर्दै हुन्छ, लाइक प्रिपेरेसन्सहरू कस्तो गर्दै हुनुहुन्छ त?
प्रिपरेसन अलिअलि हो।
What I suggest you, तिमी अलिकति अझ प्र्याक्टिस गर। प्र्याक्टिस भनेको वर्क मात्र होइन, मोडलिङ भनेको के हो, म किन लाग्छु भन्ने कुरा तिमी क्लियर हुनु पऱ्यो, राइट?
हुन्छ,
अनि त्यो भयो भने चाहिँ बेटर हुन्छ।
Yeah, since like you are so passionate about it,
I think तिमी interested मान्छे सकिन्छ, तिमी you can do it, right?
so त्यो प्यासनलाई चाहिँ अझै त्यसलाई चाहिँ वर्कआउट गर्नु पऱ्यो। लाइक प्यासन छ भने अलिकति hard work, dedication, so you'll get better है।
Workout गर, राइट? तिमी चाहिँ टाइम पनि छ नि, उमेर पनि छ।
अलिकति अझै मेबी नेक्स्ट इयर टाइम छ, yeah, you just 18.
So I'll see you next year है। अनि नेक्स्ट इयर तिमीलाई भेट्दाखेरि एकदम फुल कन्फिडेन्स भएर बोल्ने ल।
Thank you.
Thank you.
Thank you.
Thank you.
Hi Tara,
Hi.
you just 17 years है।
हजुर,
सो मोडलिङमा चाहिँ केमा चाहिँ इन्ट्रेस्ट छ? There are like different kinds of modeling.
घुम्न।
No, मोडलिङमा मोडलिङमा चाहिँ मोडलिङको कुन चाहिँ फिल्डमा चाहिँ तपाईँलाई इन्ट्रेस्ट छ भनेको? So I think like ramp मोडलिङको लागि त यो हाइट is not appropriate है। सो अरू केमा इन्ट्रेस्ट छ?
हाइटै नपुग्दा नि मोडल चाहिँ बन्न सकिन्छ। उहाँले भने मतलब मोडलिङ धेरै किसिमको हुन्छ होइन, तिमी ऱ्याम्प मोडल बन्न सक्छौ, you can be a commercial क्याम्पेन्सहरूको लागि मोडल बन्न सक्छौ, राइट, फोटोसुट्स, भिडियोजहरू।
हजुर,
अनि उहाँको क्वेसन चाहिँ तपाईँलाई कस्तो मोडलिङ चाहिँ तपाईँलाई मनपर्छ?
मलाई यस्तै फोटोसुट।
फोटोसुट पनि मन छ।
हजुर।
ओके,
तिमीलाई घुम्नु मनपर्छ होइन, राइट? त्यो तिम्रो टी सर्ट एकदम मन पऱ्यो मलाई।
हजुर,
तिम्रो टी सर्टमा के लेखिरहेछ?
रोमियो।
रोमियोले घुमाउँछ मोडलिङले होइन। Okay, I'll see you next year.
Okay.
hi Ritu.
Hello ma'am.
So कस्तो फिल भइरहेको छ?
अलिअलि नर्भस भइरहेको छ तर रमाइलो लागिरहेको छ।
रमाइलो लागिरहेको छ?
हजुर।
धेरै एक्सपिरियन्स रहेछ तपाईँसँग।
Yes ma'am.
Experience मान्छे किन नर्भस भएको त?
म्याम, अब नेपालकै फर्स्ट रियालिटी सो हो, त्यही भएर पनि हल्का नर्भसनेस त हुन्छ नै।
Okay, so why do you want to be a model?
Because I want to express myself in the society in a different way, होइन? म चाहिँ जस्तो छु, मसँग जे खुबी छ, म समाजमा त्यो राम्ररी क्यारी गरेर देखाउन चाहन्छु। अनि मेरो सानैदेखिको रहर पनि हो, अब ठुलो मान्छेहरूलाई होइन रनवे ऱ्याम्प वक गरेको देख्दाखेरि म पनि पछि यस्तै बन्छु नि भन्ने सोच थियो कि मेरो, त्यही भएर पनि।
तपाईँको हाइट चाहिँ अलिक कम छ होइन, that doesn't mean like model नबन्ने त होइन, राइट?
Yes sir.
पोटेन्सियल छ, एक्सपिरियन्स छ, तर you need to work on yourself.
छ।
Grooming अलिकति चाहिन्छ है, you need to work out
Yes ma'am.
अनि I hope like next round पनि अगेन एन्ड अगेन जान सकोस् होइन।
अलिकति। yeah.
For now we will give you card, but like there'll be tough competitions, right? There'll be more confidence भएको कि मोडल्सहरू आउँछ।
हो।
सो तिमीले अलिकति हार्डवर्क गर। So get this one for now.
Thank you sir.
Hi Barsha.
Hi ma'am.
So why modeling?
Modelling चाहिँ किनभने मैले बच्चादेखि नै यस्तो सोहरू टिभीमा हेर्थेँ। तब त्यो आफूभन्दा ठुलो मान्छेहरूले चाहिँ सो गरिरहनु भएको देख्दाखेरि उहाँहरूले चाहिँ अहिलेसम्म सानोदेखि हेर्दा पनि अहिलेसम्म हेर्छु, उहाँहरूलाई पनि देखिरहन्छु। अनि लाग्छ उहाँहरू चाहिँ यहाँबाट टिभी रियालिटी सोबाटहरू, फेसन सोहरूबाट, अब फिल्म इन्डस्ट्री उनीहरू उहाँबाट पनि फेमस भएर आफ्नो करियर पनि दुईतिरै चलाउन सकिरहनु भएको छ भनेर पनि देख्छु कतिजनालाई, त्यही भएर पनि हो।
ओके, पर्सनालिटी डेभलपमेन्टको लागि त जोइन गरिरहेको होइन नि?
त्यो पनि अलिअलि त हो।
It's better like personality grooming गर्ने हो भने चाहिँ पर्सनालिटी डेभलपमेन्ट क्लासेसहरू हुन्छ होइन, त्यो जोइन गर्दा बेटर हुन्छ। Like here we are looking for a very passionate models who want to pursue as a model, मतलब एज अ करियर वाइज पनि
Career wise and modeling इन्डस्ट्रीलाई अझ फर्दर लान सक्ने एम्बेसडर जस्तो मान्छेले खोजिरहेछ हामीले।
अलिकति बुस्ट गर्नको लागि या समबडी हुन्छ नि we can idolise, पछिको फ्युचर जेनेरेसनले आइडलाइज गर्न सक्ने।
It doesn't mean like you're good or bad, right? You're just confused. So I think like तिमीले अलिकति स्टडी गर। So we'll see you next time. Okay?
Thank you.
Hello Maya, तिम्रो मेकअप कस्तो दामी लाग्यो मलाई।
हजुर,
कसले गरे?
thank you.
आफैले गरे?
हजुर,
I think you can be a very good makeup artist.
thank you sir.
Beautiful, right? What do you say?
Yeah, Maya, actually, I like to see your walk one more time, तर with your shoulder straight. म त एकदम कुप्रेर यसरी के अरे वक गर्दै हुन्थ्यो, अलिकति सोल्डर स्ट्रेट गरेर ब्याकलाई स्ट्रेट गरेर एकचोटि फेरि वक गर्नुहोस् त।
I see potential in you, तर अलिकति पोस्चर्सहरूमा चाहिँ you need to work out है।
हजुर,
तपाईँ मेगा मोडल किन चुज गर्नुभयो?
म मोडलिङहरू चाहिँ टिभीमा सानैदेखि हेर्ने गर्थेँ। मेगा मोडलले चाहिँ हामी जस्तो अब सपना देख्ने, यस्तो मोडलमा जाँदा चाहिँ कस्तो हुन्छ, कस्तो एक्सपिरियन्स हुन्छ भन्ने सोच हाम्रो जस्तो सपना भएकोहरूलाई चाहिँ चान्स दिनुभएको छ, त्यही भएर म मेगा मोडलमा आएको।
So if you get selected होइन, तिमीलाई मोडलिङ इन्डस्ट्रीलाई अगाडि कसरी लान्छु जस्तो लाग्छ?
म चाहिँ सबैभन्दा सुरुमा चाहिँ समाजमा रहेको अब मोडलिङ भनेपछि मान्छेले नकारात्मक सोचले हेर्छ नि त, त्यो सोचलाई चाहिँ सुरुमा म परिवर्तन गर्न चाहन्छु। त्यसपछि भनेको अब मोडलिङ लाइनमा लाग्न चाहनुहुने अब आर्थिक अवस्था कमजोर हुनुभएको फ्यामिलीलाई सपोर्ट गर्छु।
Okay Maya, like for one round I think like will give you this, right?
Yeah.
अनि होपफुली तिमी अगाडि फेरि बढोस्। So I would like to call you for this.
Thank you.
Hi Anushka,
Hello, नमस्ते।
नमस्ते। हजुरको कन्फिडेन्स चाहिँ मलाई मन पर्यो, कन्फिडेन्ट हुँदो रहेछ। मोडलिङमा चाहिँ किन इन्ट्रेस्ट लाग्यो त तपाईँलाई?
मोडलिङमा आफूलाई केही अरूमाझ देखाउन सकौँ अनि आफ्नो करियर बनाउन सकौँ भनेर।
मोडलिङको बारे के थाहा छ ल भन त मलाई।
मोडलिङको बारेमा, मोडलिङमा चाहिँ प्रायः जस्तो हाइट अनि फिगरहरू हेर्ने गरिन्छ अनि त्यही।
तपाईँले आफूलाई धेरै नै ग्रुमिङ गर्नुपर्छ, बुझ्नु भइरहेछ कुरा? सो त्यो प्रिपेरेसन चाहिँ मैले देखेन, त्यसको लागि चाहिँ मेरो तर्फबाट चाहिँ it's a no.
है सर, लाइक तिमी अलिकति प्रिपेयर गर, राइट?
हुन्छ
हामी नेक्स्ट इयर फेरि भेटौँला। Okay, thank you for coming.
हुन्छ, thank you.
Sushma, तिम्रो यो फर्स्ट टाइम हो? से मैले तिमीलाई पहिला पनि अडिसनमा भेटेको थिएँ धरानमा, राइट?
सेकेन्ड टाइम। हजुर हजुर, होइन, मिस +2।
हो, त्यही त मैले पहिला भेटिसकेको थिएँ कि she like so much modelling एकदम मनपर्छ नि तिमीलाई, राइट?
हजुर हजुर
अनि तिमीले walk पनि अलिकति इम्प्रुभ गरेर छ पहिलाभन्दा।
Okay,
पहिला त अलि अप्ठ्यारै थियो, तर अहिले एटलिस्ट तिमीले प्र्याक्टिस गरेर छ। But I am really happy to see you as like improved Sushma पहिलाभन्दा, होइन?
हजुर।
तर still like you need to like learn more, but like I'm sure that you will do it, किनभने पहिलाको सुषमा र आजमा मैले डिफ्रेन्स त पाइसकेको छु। But you need to go little further, अझ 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 मिहिनेत गर्नुपर्छ, राइट?
एज दा सेड के हुन्छ नि, ट्रान्जिसन देखिरहेको छ भनेर, तर अझै मेहनत गर्नु पर्यो है। I like your face है। अब अलिकति वकदेखि लिएर हुन्छ नि पोस्चर सबैमा चाहिँ अलिकति अझै मेहनत गर्नु पर्यो।
अरू त धेरै राम्रो मोडल्सहरू पनि छ, कन्फिडेन्सवाला मोडल्सहरू छ, होइन? तिनीहरूसँग तिमीले कम्पिट गर्न सक्नुपर्छ, राइट? सो यो चाहिँ मेरो एप्रिसिएसन तिम्रो लागि, जुन तिम्रो पहिलाको र अहिलेको प्रोग्रेसको लागि, अनि तिमीले एकदम मिहिनेत गर्ने, राइट? सो appreciation तिमी इन्करेज गरेको।
सो यो चाहिँ दाकोबाट it's
So get this one, okay?
encourage गर्नको लागि चाहिँ एउटा अप्रिसिएसन।
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ बिनु लिम्बू हो। मलाई मोडलिङ चाहिँ पहिलादेखि नै मन पर्थ्यो, बट आजसम्म चाहिँ मैले कुनै पनि मोडलिङको सोहरू गरेको थिइनँ। यो मेरो फर्स्ट टाइम हो। मलाई चाहिँ टिभीमा हेरेर र मेरो साथीहरूले गरेको देखेर इन्सपायर भएको हो मोडलिङमा। अनि हाम्रो समाजमा रहेको जुन मोडलिङप्रतिको एउटा नराम्रो, एउटा नकारात्मक सोच छ हो, म चाहिँ एउटा सक्सेसफुल मोडल बनेर त्यो सोचलाई चाहिँ चेन्ज गर्न चाहन्छु।
यो
इमेज मेगा मोडलमा पार्टिसिपेट गरेँ भने चाहिँ एउटा जुन मोडलिङ इन्डस्ट्री छ नि, त्यसमा चाहिँ मैले आफ्नो पहिचान कायम गर्न सक्छु। अनि इमेज मेगा मोडलले चाहिँ सबै हामीलाई फ्री प्रोभाइड गरिरहनु भएको छ। यसमा हामीलाई फाइनेन्सियलको कुनै प्रब्लम हुँदैन, यसको हामीलाई धेरै सजिलो हुन्छ। सो त्यही भएर पनि मलाई इमेज मेगा मोडल चाहिँ गर्न मन छ।
Hi.
Hello.
Here, I'm here.
We are here.
Hello, good afternoon everyone. नमस्ते, मेरो नाम चाहिँ बिनु लिम्बू हो।
के पढ्दै हुनुहुन्छ अहिले?
हजुर, म अहिले hotel management.
Hotel management.
So why modeling then?
हजुर, मलाई चाहिँ मोडलिङ चाहिँ पहिलादेखि नै मन पर्थ्यो, बट मैले अहिलेसम्म चाहिँ कुनै सोलाई एटेन्ड गरेको थिइनँ। यो मेरो फर्स्ट टाइम हो। मलाई चाहिँ मोडलिङ पहिलादेखि मन पर्थ्यो। अब हाम्रो समाजमा जुन मोडलिङप्रतिको नराम्रो सोचहरू रहेछ नि, म चाहिँ एउटा सक्सेसफुल मोडल बनेर त्यो सोचहरूलाई हटाउन चाहन्छु। त्यस कारणले पनि म मोडल बन्न चाहन्छु।
तपाईँको विचार चाहिँ धेरै राम्रो छ है, तर अझै अलिकति मेहनत गर्नु पर्यो है, आफूलाई ग्रुम गर्नुपर्छ होइन, कुनै एउटा प्रोफेसनल ट्रेनिङ लिनु भएन अझै राम्रो है। बिनु?
I think तपाईँसँग एउटा मोडल बन्ने सबै क्राइटेरिया चाहिँ मिट गर्छ, एक्सेप्ट अलिकति एक्सपिरियन्स हुनु पऱ्यो होइन, अलिकति मोडलिङको बारे थाहा भयो भने अझ बेटर हुन्छ।
है,
I think अलिकति ट्रेनिङ लिएर।
अझै अलिकति 1 इयर अझै मेहनत गरेर मेबी नेक्स्ट इयर हुन्छ है।
ओके।
All the best.
Okay, thank you. Hi Anisha,
Hi,
you look beautiful.
thank you.
Height is good, right? So तिमी पहिला मोडलिङ चाहिँ it's the first time, right?
Yes, it's my first time.
अनि why modeling?
कुनै कुनै कुरामा इन्ट्रेस्ट नभइकन अगाडि बढ्न सकिँदैन, त्यसैले मोडलिङमा पनि मेरो पहिलादेखि नै इन्ट्रेस्ट थियो र मैले यो मेगा मोडलको खबर चाहिँ साथीबाट पाएँ अनि म यसमा इन्ट्रेस्ट भएर आएको हो।
मेगा मोडलको पहिलाको सिरिजहरू थाहा छ?
मलाई केही पनि थाहा छैन, मलाई इन्ट्रेस्ट लागेर मात्रै आएको हो म यहाँनिर।
थाहा नभए त्यस्तो हाम फाल्नु त भएन नि, होइन?
हजुर
थाहा नभएको कुरामा त जानु हुँदैन नि त।
होइन नि, यसमा इन्ट्रेस्ट म टिभीहरूमा हेर्दाखेरि पनि मोडलहरू हेर्दाखेरि क्या कस्तो आफूलाई पनि यो ठाउँमा पुगौँ जस्तो हुन्थ्यो, तर फाइनली म सेलेक्ट हुँ नहुँ मलाई त्यसमा केही छैन, म यहाँ आएँ, एक्सपिरियन्स गरेँ, त्यतिमै खुसी छु।
त्यतिमै खुसी छौ?
सो आज हामीले तपाईँलाई सेलेक्ट गऱ्यौँ भने चाहिँ होइन, किन सेलेक्ट गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर, किन सेलेक्ट? तपाईँहरूलाई म अब राम्रो लाग्छ, पर्फेक्ट लाग्यो, बोलीहरू जस्तै अब हेरिन्छ नि त मोडलहरूको त हरेक कुरा हेरिन्छ, पर्फेक्ट लाग्यो भने सेलेक्ट गर्नुहुन्छ, न त भने सेलेक्ट गर्नुहुन्न मलाई, त्यत्तिकै हो।
होइन, like tell us about yourself, like you okay I have this qualities that qualities हुन्छ, त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले मलाई सेलेक्ट गर्दा हुन्छ नि, के छ त्यस्तो?
मसँग त केही क्वालिटी छैन जस्तो लाग्छ मलाई चाहिँ,
क्वालिटी चाहिँ छैन जस्तो लाग्छ?
छैन जस्तो लाग्छ मलाई त।
त्यो त राम्रो होइन नि त, क्वालिटी चाहिँ सबैमा हुन्छ, कन्फिडेन्ट हुनु पऱ्यो नि होइन?
हुन्छ, क्वालिटी हुन्छ, तर त्यो क्वालिटी त अब एउटा स्किल भएपछि आफै डेभलप हुन्छ नि त, पछि बिस्तारै बिस्तारै हुन्छ।
Okay,
So I think like Anisha, you have potential, you have a height, you have a beautiful face, right? But you don't know anything about modeling. The way you talk, right? That means like तिमीलाई हार्डली मोडलिङको बारे थाहा छ र कुनै नि कुरालाई सुन्ने बित्तिकै त्यसमा जम्प गर्नु हुँदैन, राइट? सो तिमीले अलिकति मोडलिङको बारे थाहा पाऊ, मेगा मोडलको बारे थाहा पाउनु, होइन? So
knowledge is always good to move forward है।
it's always important, right? अनि तिमी त्यो भइदियो भए चाहिँ will happy to take you, right? Sadly I have to say no for this time because of तिमीसँग त्यस्तो पोटेन्सियल भएर पनि थट्स मलाई अलिकति चित्त बुझेन। So maybe will see you next year and त्यो टाइमसम्म तिमी हुन्छ नि आफूलाई आफूलाई ग्रुम गर। So will be there for sure. Okay, thank you so much.
Thank you.
Hello sir and ma'am.
Hello, hello, how are you doing?
Fine.
You remind me of one beautiful actress. तिमी को जस्तो लाग्छ भन त?
Rekha Thapa.
Oh, no, no.
होइन,
तिमी ऋचा शर्मा जस्तो लाग्यो मलाई चाहिँ।
ऋचा शर्मा जस्तो? नो, मलाई अरूको त याद आएन, नामै याद आएन।
Thank you ma'am.
Please wear heels. I think त्यो चाहिँ फर्स्ट प्रायोरिटिजमा पर्छ है। थाहा छ कि थाहा छैन?
त्यस्तो मलाई फर्स्ट अडिसनमै यस्तो हुन्छ जस्तो लागेको थिएन, त्यही भएर।
नो, यस्तो त अब कस्तो हुनु होइन, तर लाइक हिल्स त it's important.
तपाईँले मलाई तिनजना एकदमै नाम चलेको नेपालको मोडलको नाम भन्नुहोस् त।
Sorry, I can't.
So I think you should know what you doing, right?
थाहा छैन। so
First कुरा चाहिँ जहिले पनि आफूले के गरेको कुरा थाहा पाउनुपर्छ होइन। जो मान्छे हल्लै हल्लामा लाग्छ नि त्यसले कहिले सक्सेस पाउँदैन। And since as we talk, right, you're beautiful, so you should know about modeling, you should know about the career that you try to be, right?
मतलब जे गर्न खोजिराख्नुहुन्छ त्यसको नलेज चाहिँ हुनु पर्यो।
And चाहिँ गेन गर्नुहोस् होइन। सो त्यो भयो भने चाहिँ तपाईँको लाइफ एकदमै सक्सेसफुल हुन्छ। सो I think तपाईँलाई म नेक्स्ट इयर भेट्न चाहन्छु with all that knowledge.
आज चाहिँ यता।
Okay, I'll see you next year. Thank you so much.
अब चाहिँ अर्कोचोटि आउँदा चाहिँ अब थाहा भयो नि त यस्तो हुँदो रहेछ भनेर, त्यही भएर अर्कोचोटि आउँदा एकदमै प्रिपेयर भएर आउनेछु।
Hi Nishma.
Nishma, right?
Nishma, right? Nishma Shrestha.
Nishma, first of all congratulation, तिमीले कति कति अवार्डहरू जितिसकेको छ पहिला होइन, right?
Nishma, what are your goals as a model?
मोडलिङलाई हाम्रो सोसाइटीमा धेरै नराम्रो भन्छ। मलाई नै मैले बिफोर ब्युटी पेजेन्टमा पार्टिसिपेट गर्दा धेरैले नराम्रो भनेको थियो, यस्तो फोटोहरू यस्तो उस्तो। सोसाइटीमा मम्मीलाई पनि धेरै थोक भनेको थियो, मेरो प्यारेन्ट्सलाई पनि। तर म अरूलाई इन्सपायर गर्न चाहन्छु, अरूले मलाई हेरेर यो भनोस् कि I am not going to give up anyhow, I want to inspire everyone. It's a model.
Okay, so त्यो इन्सपायर गर्नलाई टु बी एन आइडल धेरै मेहनत गर्नुपर्छ, त्यो त थाहा छ होला नि है।
Yes,
so गर्नलाई रेडी छौ है?
ready.
आज अझ अलिकति एफर्ट लाएर है, आफ्नो अपिरियन्समा अझै एफर्ट लाउनु भयो अझै राम्रो देख्थ्यो होला।
I think you should do like अलिकति स्टडीहरू गर, हार्डवर्कहरू गर, since you are so discipline girl होइन, तिमीले एवार्ड पाएको छौ। So I am guarantee we can meet you next year.
Next year. Hi Rabina, how are you?
Hello ma'am.
So तपाईँले मोडलिङ एक्सपिरियन्सहरू पास्टमा यस लेख्नुभएछ, सो के के एक्सपिरियन्स, मतलब के what kind of participations,
Just in fashion show ma'am.
fashion सोजहरू गर्नुभएछ, सो कस्तो एक्सपिरियन्स भयो, के सिक्नुभयो त्यसबाट?
हजुर हजुर। जस्ट मैले चाहिँ फेसन सोमा गएर चाहिँ के सिकेँ भन्नाले, अब त्यहाँनिर त अब फेसन सोमा भनेपछि एक दुईजना मान्छे मात्र त हुन्न नि त है, धेरैजना मान्छेहरू हुनुहुन्छ। सम्पूर्ण मान्छेहरूमा चाहिँ कसरी आफूले कसरी चाहिँ अरूप्रति चाहिँ इन्टरेक्ट गर्ने अनि आफ्नो कलाहरू चाहिँ सो प्रेजेन्ट कसरी गर्ने, अनि आफूले नसिकेको कुराहरू चाहिँ धेरै कुराहरू चाहिँ सिक्न अवसर पाएँ।
Rabina, तपाईँको height 4 and 4, right?
Yes sir.
4 and 11.
Yes sir.
4 and कति हो?
11.
4'11 हो?
4'11।
तपाईँलाई 4'11ले फेसन सोमा ऱ्याम्पमा हिँड्न मिल्छ मिल्दैन? What do you think?
अब अहिलेसम्म मैले चाहिँ देखेको मोडलहरू चाहिँ अलिकति हाइट है, बडी पनि सबै मिलेको हुन्छ नि त। अनि आफूलाई चाहिँ के लाग्थ्यो भने ला मेरो त हाइटै छैन, ला मलाई त उयो गर्नै हुँदैन, सेलेक्ट गर्नै हुन्न जस्तो लाग्थ्यो मलाई चाहिँ फिल क्या त्यस्तो भएको, किनकि मेरो हाइटै छैन त्यो भएर।
तर मोडलिङमा हाइट नै हुनुपर्छ नि त, इम्पोर्टेन्ट छैन। I just want know about your thoughts about your heights, right? मोडलिङमा height नभए पनि केही फरक पर्दैन, depends on like what's kind of modeling it is, right?
Oh, yeah.
If there's a photo shoot, if there's a film, ad films, right? You can easily get the job. I'll take you for a second round for this
Yeah.
So for your confidence and positivity है, यो राउन्डको through, you are through this round.
Through, but like you have to do a bit hard work for next round.
तर अझ मेहनत चाहिँ गर्नु पर्यो
Okay?
Thank you so much,
है।
Get this one. Come on.
sir.
Congratulations.
तिमीले फर्म भर्दाखेरि फोटो हालेनौ?
दादालाई दिएको थिएँ।
दादाले बिर्स्यो कि तिमीले बिर्स्यौ?
So tell us about yourself.
Good afternoon to everyone and judges who are present here. Hello and namaste. I'm glad to introduce in front of you and thanks for giving this opportunity. Myself, Merisa Basnet, representing beautiful hometown, Belbari Morang. I'm a student currently studying in grade 11. My hobbies are traveling and helping needy people. My aim is to be a successful model. Thank you.
Okay, so Merisa, मलाई चाहिँ तपाईँ एकदम र लाग्यो है। अझै पनि अलि you need a lot of grooming है। मतलब हाम्रो जुन क्राइटेरिया छ त्यो चाहिँ अलिकति मिट गरेन जस्तो लाग्यो तपाईँको है। That what you think?
No, like that's what first कुरा त I don't like the form because of the picture is not there, right? So and you are experienced model, होइन? एउटा मोडल, एक्सपिरियन्स मोडलले एउटा प्रोफाइलमा फोटो राख्न बिर्सिन्छ भने that's like not good things, right? अनि अर्को कुरा, तपाईँले मेगा मोडलको लागि चाहिँ अलिकति मिहिनेत गर्नै पर्छ, राइट? तपाईँले मिहिनेत गर्नुहोस्, नेक्स्ट टाइम फर्ममा फोटो पनि हाल्नुहोस् अनि नेक्स्ट इयर भेटौँला। Okay, thank you.
Thank you.
Hello, judges.
Hi Srija, I really like your pictures है।
Thank you.
And like a walk as well.
मोडलिङमा चाहिँ किन इन्ट्रेस्ट लागेको थियो तपाईँ?
मोडलिङमा चाहिँ मेरो सानैदेखि नै इन्ट्रेस्ट रहेको छ। एक्चुली अब स्कुल पढ्दाखेरि नै गर्दाखेरि चाहिँ होइन, दिदीहरूले सानैदेखि मोटिभेट गरिरहनुहुन्थ्यो, यसमा जाऊ, यस्तो गर भनेर। अनि लाइफमा चाहिँ मेरो केही गोलै रहेन क्या। अनि मेरो चाहिँ लाइक म चाहिँ भोलि पर्सि टप मोडल बन्छु भन्ने अनि
जस्तै कि, जस्तै को जस्तो को, who's your favorite model?
National चाहिँ परमिता।
अनि give me three names. Tell me three names.
Paramita हुन्छ। अनि बलिउडको भन्नु भने चाहिँ मलाइका अरोरा।
Aurora?
यहाँ
सो उहाँहरूबाट चाहिँ तपाईँले कस्तो खालको इन्सपिरेसन लिनु भइरहेछ त, के सिकिराख्नु भएको छ?
Inspired हुनुभयो।
सिक्नु चाहिँ अब उहाँले पनि मेरो जस्तो एजदेखि, सानैदेखि एजदेखि मोडलिङ गर्नुभएको रहेछ होइन। अनि कन्फिडेन्ट हुनु सिकेको छु उहाँबाट। अनि साथसाथै वकहरू पनि उहाँले नै हल्का सिकाउनु भएको हो।
ओके
अनि यसरी बोल्नुपर्छ, लाइक कामली नै भएर होइन, धेरै नै हेल्प गर्नुभएको थियो। सो
ओके,
तपाईँलाई चाहिँ कस्तो टाइपको मोडलिङ मनपर्छ? You like ramp model or commercial?
मलाई चाहिँ ऱ्याम्प मोडल मनपर्छ।
I don't know, like Bina, I definitely don't like much, right? Because she's not clear what she's doing.
त मेबी अर्को राउन्डसम्म, I don't know, I feel like अर्को राउन्डसम्म चाहिँ सेलेक्ट गर्ने कि भन्ने।
Yeah, well, it's not a big deal to take one round through, but like the competition is going to be tough. I don't know, waste her time, right?
So convince him,
So I don't think like otherwise you tell me like why should I take you?
convince da like Kishore da why we should select you today.
Give me one reason, right?
I have good communication skills होइन, plus I have right attitude with and I'm always friendly with.
I think I'm definitely sorry for me. I want to see you next year.
होइन? मलाई पछाडि यस्तो हात राखेर बोलेको नि मन परेन। Though you said you have a right attitude, right? And that's not the right attitude for a models. I'll see you next year. Sorry.
जब वकहरू गरेँ, वकहरू गरेर आएँ, अनि जब इन्ट्रोडक्सनहरू दिनु थालेँ, उहाँले भन्नुभयो कि like "I like your features" भन्नुभयो, "I like your walk" भन्नुभयो। मलाई लाग्यो पोजिटिभ भाइब्स आइरहेको जस्तो लागिरहेको थियो होइन, बट ओके, it's fine, म सेलेक्ट हुन सकिनँ, but I still try. So yeah, म फेरि नै ट्राई गर्नेछु र स्टिल म मोडलिङलाई नै म मेरो करियर बनाउँछु।
Nirmala,
हजुर सर, यस।
तिमीले पहिला मोडलिङ गरेको थिएनौ है?
एउटा पेजेन्ट चाहिँ गरेको थिएँ सर, यहाँ इटहरीमै 2018मा।
गरेको थियो? कहिले? 2018मा। अनि यहाँ लेख्नु भएन नि त।
हजुर,
त्यो हिँडेको देखेर त मलाई कस्तो एक्सपिरियन्स जस्तो लाग्यो कि मलाई, होइन?
लेखेन।
सो ब्युटी पेजेन्टबाट फेरि किन मोडलिङ?
ब्युटी पेजेन्टबाट भन्दा पनि प्लेटफर्महरू, अब अपर्च्युनिटीहरू धेरै राम्रो राम्रो भएकोले गर्दाखेरि चाहिँ मलाई यो लाइन धेरै मनपर्छ।
ओके, यसो गर्नुहोस् निर्मलाजी, you learn more and I will meet you next year, okay?
Sir, please.
Thank you.
Thank you.
Hi Jasmine,
Hello ma'am.
Gym गर्नुहुन्छ कि हुन्न? एक्सर्साइज गर्नुहुन्छ? कति घन्टा गर्नुहुन्छ?
यहाँ गर्छु, म जिम गर्न थालेको छु।
कहिलेदेखि?
1 विक भयो।
I was guessing 3 दिन, एटलिस्ट 7 दिन रहेछ। It's good. Good to know about that, right? And you need to maintain a figure, right? And you need to be clear about your career process, thought process. You should know more about modeling, right? And you're beautiful. We'll see you next year, right?
Thank you sir.
Thank you.
how are you feeling today?
Nervous.
Nervous हुनुहुन्छ? नर्भस हुनु पर्दैन। मोडलिङमा चाहिँ हजुरलाई किन इन्ट्रेस्ट छ त?
धेरै नै छ।
सो आज मेगा मोडल सिजन 4 को अडिसनमा आउनुभएछ, केले इन्ट्रेस्ट लाग्यो तपाईँलाई, किन आउनुभएछ आज?
हजुर, मलाई चाहिँ हुन त मेरो कुनै मेरो बडी पनि छैन है, बट अल्सो अब मलाई चाहिँ केही कुराहरू चाहिँ अब नगरिकन बोल्नुभन्दा चाहिँ केही कुरा चाहिँ अब आफूले गरेर बोल्दा राम्रो हुन्छ। सो त्यही भएर चाहिँ कुनै मलाई यो मेरो हाइटले, मेरो फिगरले गर्दाखेरि चाहिँ म एकदम म हुन्छु भन्ने उसले चाहिँ होइन, बट अब हुन्छ नि आफूले प्र्याक्टिस त्यस्तो केही नगरे पनि अब मान्छेको छेउमा बोल्दा चाहिँ अब नगरिकन बोल्नुभन्दा त गरेर केही हुन्छ भनेर नि म चाहिँ यहाँ आएको हो। त्यस्तो मोडलिङमै हुन्छु भनेर नि आएको होइन। जस्तो मेरो जति सक्दो गर्छु, त्यही जति म दिन सक्छु त्यति चाहिँ गर्छु नै भनेर आएको हो।
के गर्न सक्नुहुन्छ
मोडलिङ।
मोडलिङमा? के गर्न सक्नुहुन्छ?
ए
तपाईँलाई मोडलिङमा के आउँछ भन्नुहोस् त?
हजुर,
के के आउँछ?
मलाई अब
हजुर, ऱ्याम्प वाक आउँछ? फेरि एकछिन गरेर देखाउनुहोस् त।
फेरि भन्नु।
एकछिन फेरि अगाडि आउनुहोस्। एकैछिन रोक्नुहोस्, रोक्नुहोस्, यता हेर्नुहोस्। ओके, म तपाईँको कन्फिडेन्स चाहिँ एकदमै राम्रो लाग्यो, राइट? अनि मेरो यो मोडलिङ इन्डस्ट्रीमा, right, one of the good memories तपाईँबाट लिन्छु म, किनभने तपाईँको जुन कन्फिडेन्स लेभल छ नि, त्यसले त्यो लेभल चाहिँ I would like to see from everyone, right? तपाईँले जसरी बोल्नुभयो नि, whatever I am, but I want try, that's a wonderful, right? But तपाईँ सिरियसली लिन तपाईँले अलिकति होमवर्क त गर्नैपर्छ, हार्डवर्क गर्नैपर्छ, right? But I like your walk, I like your confidence. तपाईँ वक गर्दै अनि बाहिर जानुहोस्, राइट? अनि hopefully will see next year. Okay, thank you. Walk गर्दै।
We would like to thank Hotel Veranda, Central Plaza, Itahari for providing us good hospitality and being venue partner for the show.
तपाईँले अहिले भर्खरै गर्नुभएको पोस्ट चाहिँ कसैबाट सिक्नुभयो, ट्रेनिङ लिनुभएको कि आफै गर्नु सिक्नुभएको?
आफै लिएको।
I'll take you for a second round, but I'm damn sure you couldn't do anything. Yeah, you get your tickets.
But you have to prove मैले लिएको छु होइन।
I want to prove those people who judge me in my color.
मलाई तपाईँको कम्प्लेक्सन चाहिँ एकदम मन पर्यो है।
हजुर, thank you.
4 feet 12 inch height, which is funny, right? 4 feet 12 inch height. भनेको के हो?
So basically it's 5 feet हुन्छ।
Yeah.
Mega मोडलमा सिलेक्ट हुन्छु भनेर चाहिँ मैले खासै एक्सपेक्ट गरेको थिइनँ।
मिक्स्ड फिलिङ आइरहेको थियो, मनले एउटा भनिरहेको थियो, दिमागले एउटा भनिरहेको थियो।